थोरै पैसा बचाएको पनि सुनिन्छ। कुनै कुनै ठाउँमा जस्तै भौतिक संरचना बनाउनुपर्छ, त्यति मात्र खर्च हुँदैन, स्वास्थ्य कर्मीलाई दिनुपर्छ, स्वास्थ्य सामग्री किन्नुपर्छ। अहिले त तपाईँको हामीलाई रेबिट पनि हामीले किन्नु परिरहेको छ। जस्तै विद्यालयमा हामीले राख्ने हो त्यो संरचना हुँदैन, पङ्खा जोड्ने, पानी जोड्ने, शौचालय बनाउने।
फेरि पनि केही कम्प्लेन छ भने मलाई भन्नु भन्छु। नै एकदमै ठिक छ, हामीले अहिलेसम्म केही दुःख भएको छैन, जे छ हामीलाई छिटोभन्दा छिटो यो के हुन्छ अब राज्यले गर्ने मापदण्ड अनुसार रेपिड टेस्ट हो कि PR के अरे PCR हो कि त्यो गरेर पठाइदिनु पऱ्यो भनेर भर्खरै अहिले मैले त्यहाँ कुरा गरेर आएको छु। हामी यी दुईवटा मेस यहाँ मेस नभएर कुनै व्यक्तिलाई हामी सम्झौता गरेर उहाँले खाना खुवाइरहनु भएको छ 300मा। मलबङ्गाको हकमा हामीले त्यो मेसै चलाएको छौँ।
जिम्मेवारी पदमा पुगेको मान्छेले जनताका समस्याहरूलाई सल्भ गर्न सकेन भने त्यो नेतृत्व गर्नको कुनै औचित्य हुन्न।
त्यो मानव भयो त मानव होइन दानव बनिन्छ त्यस्तो मान्छेलाई त्यो।
जनताका कुराहरूलाई सुन्नुपर्छ, सहन सक्नुपर्छ, सहने क्षमता हुनुपर्छ।
अरू कसैको यही कुरा हो, यतिमा कुरामा निम्त्याउनु।
हाम्रो त यही कुरा।
ल ठिकै छ। अब यसो हो, भाइले आफै उत्तर पनि क्वेसन पनि सोध्नुभयो, उत्तर पनि दिनुभयो। क्वारेन्टाइनमा म अनुगमन गर्न निक्लिन्छु, उहाँहरूको गुनासाहरू के छन्, उहाँहरूको समस्याहरू के छ, उहाँहरूलाई कठिनाइ के परिरहेको छ र मैले मेरो कारणले मैले सहजीकरण गरेर मैले उहाँ कसैलाई निर्देशन दिएर सक्ने समस्यालाई समाधान गर्ने मैले प्रयास गर्नेछु र गर्छु।
जति पनि हामी यहाँ मान्छे बसेका छौँ, हामीले एक आपसमा के सल्लाह गऱ्यौँ भने हाम्रो धारो एउटै छ, टोयलेट एउटै छ, होइन? यति सानो उसमा लगभग 150 जना जति यहाँ छन्, एकै छ, ठिकै छ। हाम्रो जस्तो व्यवस्थापन गर्नुभएको छ, अब हामी यसैमा खुसी हुनुपर्छ। र व्यवस्थापनको अति नै कमजोरी छ, योभन्दा अब ठुलो हामी के भनौँ, व्यवस्थापनको अति नै ठुलो सानो।
सबैको कुरा यही त होला होइन? ठिकै छ। सरसफाइको कुरा आवश्यक पर्ने बाल्टिङहरू जे भन्नुभएको छ त्यो व्यवस्थापन गर्न लगाउँछ।
आरडी टेस्ट यहाँ 20 गतेबाट मात्रै मान्छे आएको छ। आज 10 दिन जति लगभग हुन लागेको छ। अब यो हामीले 13 र 14 दिनको पिरियडमा हामीले गर्ने भनेर हामीले यसो सेड्युल बनाएका हुन्छौँ। 14 दिन पुगिसकेपछि हामीहरू क्रमशः हामी गर्दै जान्छौँ।
मेयर सर, सरसफाइ भन्दा पनि कस्तो भन्दाखेरि हिजोको दिनमा विगतको दिनमा उहाँले अङ्कलले फोन गर्दाखेरि मैले यहाँ त कमी कमजोरी यस्तो यस्तो भन्दाखेरि डाइरेक्ट नाम तपाईँहरू मरे हुन्छ भन्दाखेरि गाली गर्नुभयो। त्यो के त्यो भन्नुहोस् त, तपाईँ पनि उहाँसँग भन्नु सक्नुहुन्छ। मैले अघि नै बोलाउँदाखेरि उहाँसँग कुरा गरेर राम्रोसँग यस्तो यस्तो भन्नुभयो, उहाँले गाली गर्न कारण के? हामीहरूको केही रिसिपी त छैन त्यस्तो। अनि हामीले उहाँलाई नभनेर कसलाई भन्ने?
त्यही त भन्ने तपाईँहरू हामीले नै हो, हामी सके जति गर्छौँ।
त्यो नि उहाँ मात्र हामी इन्डियाबाट आएको मानव भएन होइन, उहाँ मात्र नेपाल बस्दाखेरि मान्छे भए, हामीहरू जनावर हौँ, पशु हौँ। उहाँले भन्नुको कारण के?
फ्यामिली चाहिँ होइन, अब एउटै गाउँको हो।
एउटै गाउँको सँगै बस्नुहुन्छ।
हजुर।
के पाउनुभयो यहाँभित्र? के तपाईँलाई समस्या छ? त्यस्तो केही प्रब्लम छ?
समस्या त अब सबै छ, तर के समस्या छ? सबै चिजको लागि समस्या छ।
भन्नुहोस् न, समस्या भन्न मिल्ने खालको छ भने भन्नुहोस्।
भन्न मिल्ने खालको त खासै त्यस्तो केही पनि छैन होइन। सबैभन्दा अब सबै जे छ सबै ठिकै छ, तर मलाई चाहिँ मन नपरेको भन्ने अब त्यो टोइलेटहरू अनि नल्काहरू त्यो एउटा लगाउनु पर्ने हो, त्यही त।
धेरै युवा दाजुभाइहरूले पनि त्यही कुरा जोड्नु भएको छ अघि होइन, एउटै मग युज हुन थाल्यो होइन भन्ने कुरा आएको छ।
अनि मतलब त्यही सबभन्दा नराम्रो छ। अनि रुममा पनि अब ठाउँ नभएर हो या के नभएर हो, त्यसमा पनि अब अलिकति मान्छेहरू धेरै छन् होइन, त्यसमा पनि हामीले सामाजिक दूरी चाहिँ राख्न सकेका छैनौँ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष बसाई। हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको लम्की चुहा नगरपालिकाको वार्ड नम्बर 8 स्थित हामी क्वारेन्टाइनमा छौँ, क्वारेन्टाइन तोकेको ठाउँमा छौँ। हामीसँग हुनुहुन्छ कैलाली जिल्ला लम्की चुहा नगरपालिकाका मेयर साहब हुनुहुन्छ माहादेव बजगाई। राज्यले 175 रुपियाँ तोकेको छ प्रति व्यक्ति क्वारेन्टाइनमा बस्ने व्यक्तिको लागि खर्च, तर स्थानीय सरकारको तर्फबाट उहाँले 300 पुर्याउनु भएको छ। उहाँहरूको टिमले, समग्र स्थानीय सरकारले एकदमै सराहनीय काम हो। त्यति हुँदाहुँदै पनि गुनासो सुन्नुपर्छ हामीलाई, त्यहाँनिर अलिकति नमिठो लाग्छ दर्शक महानुभावहरू। अब हामी मेयर साहबसँग कुराकानी जोड्छौँ, के कस्तो छ पछिल्लो 10वटा वडाको जहाँ क्वारेन्टाइन तोकेको छ, त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, कहाँ कहाँ पुग्नुभयो र कतिको मर्का बुझिरहनु भएको छ, त्यो उहाँसँग कुराकानी गर्नेछौँ। भिडियो मन पर्यो भने सेयर गर्नुहोला र जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट र कुन स्थानीय निकायबाट र गाउँबाट हामीलाई चियाइरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाइरहनु भएको छ, यो आजको भिडियो निकै महत्त्वपूर्ण छ, सेयर गर्नुहोला। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ बिहानदेखि बेलुकाको सेड्युल अलिकति भनिदिनुहोस् हामीलाई, कहाँ कहाँ पुग्नुहुन्छ, के के गर्नुहुन्छ? यस्तो कहर छ यतिखेर जुन चाहिँ नेपालमा वार वार्ती आएका छन् अहिले विदेशीका नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन, कहाँ पुग्ने कहाँ नपुग्ने, के सुन्ने के नसुन्ने हामी नै हेक्का लाउन सकिरहेका छैनौँ।
सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्तो सङ्कटको बेलामा पनि मिडियाकर्मी दाजुभाइहरूसँग हाम्रो भेट हुन एउटा अवसर मिल्यो। सर्वप्रथम म बिहान आफ्नो नित्यकर्म गरिसकेपछि धेरैजना दाजुभाइहरू व्यक्तिगत ढङ्गले भेटघाट गर्न आउनुहुन्छ। उहाँहरूको समय दिइसकेपछि म दिनभरको एउटा सेड्युल बनाउँछु। नगरपालिकामा जुन अफिसियल काम गर्नुपर्ने काम हो त्यो म गर्छु र त्यसपछि दिउँसो म जुन समस्याहरू, सङ्कटहरू, रातभरिका सङ्कटहरू, दिनभरिका जुन आइरहेका हुन्छन् त्यसलाई चाहिँ 2 घन्टा त्यो समस्या समाधान गर्न लाग्छौँ र सहजीकरण गर्छौँ। त्यसपछि दिनमा योजनाहरू अहिले बजेट बनाउने समय हो, बजेटपछि प्रतिको छलफल बहस गर्दैछौँ र त्यो सँगसँगै कोरोनाले देखिएको जुन महामारी छ यसलाई बजेट सन्तुलित बिग्रिएको छ, हाम्रो अर्थतन्त्र बिग्रिएको छ, खर्च ज्यादा बढेको छ, त्यसलाई कुन बजेटलाई कसरी हामीले चाहिँ संशोधन गरेर यो प्रकोप नियन्त्रणको खातामा हाल्ने भन्ने कुरामा छलफलमा हुन्छ। र म 4 बजे अथवा 5 बजेपछि क्वारेन्टाइनमा म अनुगमन गर्न निक्लिन्छु। उहाँहरूको गुनासाहरू के छन्, उहाँहरूको समस्याहरू के छ, उहाँहरूलाई कठिनाइ के परिरहेको छ र मैले मेरो कारणले मैले सहजीकरण गरेर मैले उहाँ कसैलाई निर्देशन दिएर सक्ने समस्यालाई समाधान गर्ने मैले प्रयास गर्नेछु र गर्छु। र म प्रत्येक क्वारेन्टाइनमा भेट्ने प्रयास गरिरहेको हुन्छु र यो सँगसँगै योजनाहरू पनि हाम्रा निर्माण भइरहेका छन्, विकासका निर्माण भइरहेका छन्, त्यसलाई तालमेल मिलाएर अगाडि बढ्ने गर्छु।
दुईटा आँखाले चाहिँ चार डिरेक्सनमा हेर्नको लागि 360 डिग्री एङ्गलमा चाहिँ घुम्नुपर्छ। त्यो जस चारै दिशा हेर्नको लागि 10वटा वडा हेर्नु भएको छ बिहानदेखि बेलुकासम्म चाहिँ निकै व्यस्त सेड्युल छ यहाँको चाहिँ। र कोरोनाको त्यतिकै तपाईँलाई चाहिँ अझ सर्ने हो कि भन्ने सन्तास पनि छ क्यारे तपाईँको थ्रु अरूलाई होइन। मेयर भएपछि 10 वडामा वडा अध्यक्षसँग छलफल राखेर कसरी कहाँ के पुगिरहेको छैन, खानाको लागि होस् या जनगुनासो के कस्तो भइरहेछ, सरसफाइको कुरा होस् या स्वास्थ्य कर्मीको टिमसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ, कसैमा आरएटी पोजिटिभ भेट्यो कि भन्ने कुरा। तपाईँको 10वटा वडामा चाहिँ तपाईँ पुगिरहँदाखेरि कतिजनामा भेट्यो आरएटी पोजिटिभ अहिलेसम्म?
हामीले करिब 70 जना जति हामीसँग चाहिँ रेबिड पोजिटिभ देखिनु भएको छ। उहाँहरूलाई हामीले सबै ठाउँबाट सङ्कलन गरेर लम्की बहुमुखी क्याम्पसमा अहिले राखेका छौँ। उहाँहरूको PCR test गरेर पठाइसकेका छौँ। तर दुःखका साथ भन्नुपर्छ, हामीले पठाएको 16 गते पठाएको PCR अहिलेसम्म आएको छैन र हिजो मात्रै हामीले 96 जनाको पठाएका छौँ। कोही बिरामी हुनुहुन्छ, कोही चाहिँ बच्चाहरू हुनुहुन्छ, कोही त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि हामीले पठाएका छौँ। मैले पहल गरेँ र मैले त्यहाँ सम्पर्क गर्न जाँदा धेरै दिन लाग्न सक्ने सम्भावना देखेको छु। पब्लिकको गुनासो तपाईँहरूले देखिराख्नु भएको छ, पब्लिकको गुनासो छ। उहाँहरूको चाहना के छ भने कम्तीमा छिटोभन्दा छिटो हामीलाई चाहिँ टेस्ट गरेर घर पठाइदिएको भए हुन्थ्यो भन्ने छ। तर त्यो वातावरण स्थानीय सरकारले जति जिम्मेवारपूर्ण ढङ्गले नागरिकप्रति गरेको छ, प्रदेश सरकार, प्रदेशका मन्त्रीहरूले गरेको अवस्था देखिँदैन र सङ्घीय सरकार त यसमा चुकेको छ। जसरी यत्रो मान्छे एउटा विदेशबाट अथवा इन्डियाबाट आउनुभएको छ, त्यो व्यवस्थापन गर्ने तपाईँले अघि भन्नुभयो 175 रुपियाँको कुरा कति महँगी छ, महँगीको मापन के छ। दोस्रो कुरा उहाँहरू बसेको भनेको एउटा चाहिँ तपाईँको स्वास्थ्यको लागि हो होइन, एउटा स्वस्थ मानिसलाई चाहिने खानाको कुरा, पानीको कुरा, तरकारीको कुरा, बच्चा बच्चीहरूलाई चाहिने अन्य कुराहरू, त्यो सबै व्यवस्थापन गर्नको लागि त्यो पैसाले पुग्दैन होइन। त्यो मापदण्ड यदि हामीले गऱ्यौँ भने धेरै नराम्रो हुन जान्छ र अहिले 2 रुपियाँ नाफा नभएर कसले त्यो काम पनि गर्दिन्न। त्यसकारण हामीले चाहिँ एउटा साहस गऱ्यौँ र त्यो अनुसार गरेका छौँ। भुक्तानीको कठिनाइ अब हुँदैछ, किन भन्दा नगरपालिकाको पैसाले मात्रै यो सबै समस्या करिब 3500 जना मानिसलाई के अरे पाल्न कठिनाइ भइरहेको छ। यसमा म कुनै दिन जनतालाई आह्वान गर्नेछु र त्यो जनताको स्रोतबाट यी सबै ऋणहरू लागेको खर्चहरू तिर्ने अवस्थामा हामी पुग्नेछौँ, म यही भन्न चाहन्छु।
मेयर साहब, जस्तो 10 वडामा गरेर कुल कति जति हाम्रो चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ अहिले स्कुलहरूमा टोटल काउन्ट गर्दाखेरि?
हाम्रो टोटल 3500 भन्दा माथि हुनुहुन्छ, बढी हुनुहुन्छ।
3500 भन्दा बढी हुनुहुन्छ। 3500 जनाको चाहिँ दैनिक खर्च पनि त धेरै आउँछ 300को दरले।
हजुर,
कसरी क्याटेगोराइज भइरहेछ, जस्तै कति कति खर्च हुने गरिरहेछ?
होइन, हामीले 300 भनेका छौँ।
कुनै कुनै क्वारेन्टाइनमा थोरै पैसा बचाएको पनि सुनिन्छ, कुनै कुनै ठाउँमा जस्तै भौतिक संरचना बनाउनुपर्छ, त्यति मात्र खर्च हुँदैन, स्वास्थ्य कर्मीलाई दिनुपर्छ, स्वास्थ्य सामग्री किन्नुपर्छ। अहिले त तपाईँको हामीलाई रेबिट पनि हामीले किन्नु परिरहेको छ। जस्तै विद्यालयमा हामीले राख्ने हो त्यो संरचना हुँदैन, पङ्खा जोड्ने, पानी जोड्ने, शौचालय बनाउने, अनि तपाईँको बेड बिस्ताराहरू बनाउने, यो सबै खर्च जोड्ने हो भने त हामीले पनि हाम्रो क्यालकुलेटर बनाउनु अटाएको छैन। तर जहाँसम्म सास छ त्यहाँसम्म आश भन्ने हुन्छ। दाजुभाइहरूलाई सोझै विदेशबाट आएका दाजुभाइहरूलाई घर पठाउनुभन्दा कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूको रेबिट टेस्टसम्म गर्न सकियो भने यो कोरोना महामारीलाई थोरै भए पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने हाम्रो बुझाइ छ र त्यही अनुसार हामी गरिरहेका छौँ।
जस्तो आफ्नो अमूल्य समय दिनुभयो, धेरै कुराहरू यहाँले राखिसक्नु भएको छ। चाहिँ पछिल्लो समयमा नेपालमा चाहिँ कोरोनाको सन्तास दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। अहिले विदेशबाट नेपाल आउने जति पनि दाजुभाइहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ। अहिले कतिमा आरडिटी पोजिटिभ भेटिएको छ, कतिमा चाहिँ PCR test गर्दाखेरि पनि चाहिँ पोजिटिभ नै आएको छ होइन। जस तपाईँको मोटामोटी रूपमा चाहिँ सबैतिर चाहिँ सबैको चाहिँ चासो गुनासो कुरा गरिरहँदाखेरि चाहिँ सन्तुलित छ भन्नु पऱ्यो हामीले।
होइन, म सन्तोष यो जुन अहिले यस्तो जुन महामारीको बेलामा पनि तलका वडा अध्यक्ष, सदस्य, समाजसेवी दाजुभाइहरूले काम गरिराख्नु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। म सँगसँगै यो मुद्दामा सङ्घीय सरकार र प्रदेश सरकार चुक्यो कि भन्ने मेरो गुनासो पनि छ। पब्लिकले साथ नदिएको भए नगर प्रमुखले मात्र के गर्न सक्ने थिएन। आम पब्लिकहरू जो 3500 जना दाजुभाइ बस्नुभएको छ, उहाँहरू अनुशासित ढङ्गले बस्नुभएको छ। फाटफिट एक दुईजना होला गलत, होइन, एक दुई ठाउँमा हाम्रो कमजोरी पनि भएको होला कि सबै यो बनेको संरचनामा हामीले गरेको होइन। यो नयाँ संरचना बनाउन, नयाँ व्यवस्थापन गर्न धेरै ठुलो चुनौती हो। यो चुनौतीमा साँच्चै पब्लिकले जसरी साथ दिनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइहरूलाई पनि र शान्त स्वभाव गरेर आफ्नो समस्यालाई कसरी न्यूनीकरण गर्न सक्ने, न्यूनीकरण गर्ने प्रयास गर्नेमा लाग्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। धन्यवाद।
जस्तो अन्त्यमा चाहिँ यस्तो सामाजिक दूरी कायम भएन भन्ने गुनासो पनि आएको छ हामी कहाँ। जस्तो क्वारेन्टाइनमा जति पनि बस्नु भएको छ दाजुभाइहरू दिदीबहिनीहरू होइन, तिनीहरूको बिचमा जुन सामाजिक दूरी हुनुपर्ने अलिक कम भयो भनेर
त्यो चाहिँ देखिएको छ, तर एकै ठाउँबाट आएका दाजुभाइहरू, एकै गाडीमा आएका दाजुभाइहरू, एउटै ठाउँबाट आएका दाजुभाइहरूलाई राखेका छौँ। यो अलि जोखिम त बढेको छ। क्वारेन्टाइनले पनि सबै राम्रो गरेको छ म भन्दिनँ, तर घर पठाउनुभन्दा, सोझै घर पठाउनुभन्दा यहाँ राखेर केही न केही न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ र यो महामारीलाई कन्ट्रोल गर्न सकिन्छ। हामीसँग अर्को विकल्प पनि छैन, अर्को कुनै विकल्प पनि थिएन होइन। PCR test गरेर पठाउन पाइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। मसिनहरू छैन, सरकारले त्यो व्यवस्थापन छिटो गरिदिएको छैन, तर हामी गरिरहेका छौँ। टिकापुर अस्पताललाई स्रोत साधन सम्पन्न बनाउने, पालिकाले पैसा दिने, जनताबाट बरु उठाएर पैसा दिन तयार छौँ हामी, त्यो बनाउने प्रयासमा गरेका छौँ। मलाई लाग्छ एक महिनाभित्र हामी त्यो चाहिँ तयारी गर्छौँ। हाम्रो अर्को मसिन हामी यहाँ राख्छौँ र यसरी जान्छौँ।
PCR machine
PCR machine हामी गर्छौँ भन्ने प्रयासमा लागिरहेका छौँ।
अहिले जस्तो मिडियाहरूमा एउटा कुराको जहिले पनि कन्ट्रोभर्सी भइरहेको हुन्छ हरेकचोटि होइन, राष्ट्रपति कार्यालयमा चाहिँ 1 करोडसम्मको कार्पेट बिछ्याउन हुने, 5वटा चाहिँ PCR machine किन्न किन नहुने भन्ने कुराले तताएको थियो सामाजिक सञ्जालहरू। तर पछाडि अहिले आएर चाहिँ 5वटा PCR machine सरकारले खरिद गर्ने भएको छ, शुभ समाचार पनि हो। यसमा तपाईँको के छ भनाइ?
होइन, राष्ट्रपति जस्तो संस्थामा कार्पेटै किन्नुहुन्न भन्ने पनि होइन। स्रोत पैसाले पैसा अभावको कुरा होइन, यहाँ त बुद्धिको अभाव हो, पैसाको अभाव त नेपालमा छैन। किनभने हामीले जो सङ्कट हामीले बेहोरिरहेका छौँ, पैसा पुँजीगत पैसा खर्च नभएर चाहिँ समस्या परिरहेको छ। राज्यसँग पैसाको अभाव भएर यो समस्या पऱ्यो जस्तो मलाई लाग्दैन। तर यहाँ के छ भन्दा बुझाइने मान्छे, राष्ट्रपति एउटा सम्मानित संस्था हो, व्यक्तिको होला हामीलाई थाहा हुँदैन। त्यो संस्थाको मर्यादा राख्नु, विदेशमा जुन राष्ट्रपतिको मर्यादा हुन्छ त्यो किसिमको हामीले पनि मर्यादा कायम गर्नुपर्छ। अब एउटा जब थोरै कार्पेट किनेको कुरा त फेरि राष्ट्रपतिले किन्ने कुरा पनि होइन, होइन, सरकारले किन्ने कुरा हो, त्यसका चाहिँ अङ्गहरूले किन्ने कुरा हो। राष्ट्रपतिलाई विवादले ल्याउने कुरा यो पूर्वाग्रही हो भन्ने जस्तो मलाई लाग्छ।
नियोजित भन्नुहुन्छ यसलाई?
नियोजित नै हो त्यो, त्यसलाई एउटा कमजोरी बनाउने कुरा नै हो।
जस आफ्नो व्यस्त सेड्युलका बावजुद दुई शब्द राख्नुभयो, आफ्नो अमूल्य समय खर्चिनुभयो, thank you so much mayor sir.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लम्की चुहा नगरपालिकाका मेयर माहादेव बजगाई। कुराकानी कस्तो लाग्यो बढीभन्दा बढी सेयर गर्नुहोला। र पछिल्लो समयमा चाहिँ नेपालमा कोरोनाको कहर छ, कोरोनाको कहरबाट जोगिनुहोला। क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू र आमा बुवाहरू, बाल बालिकाहरू पनि हुनुहुन्छ, सबैमा चाहिँ सामाजिक दूरी कायम रहोस्। एसबीएम स्कुलको हामी प्राङ्गणमा छौँ। तपाईँहरूले क्यामेराको फ्रेममा देख्नुभएको छ, पछाडि खानाको लागि प्रबन्ध मिलाउँदै गरेको अवस्था। केही स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। बेला बखतमा चाहिँ टेम्परेचरको लागि तापक्रम के कस्तो रहेको छ, जो क्वारेन्टाइनमा हुनुहुन्छ यतिखेर 151 जनाको सङ्ख्यामा छन् यो स्कुलभित्र चाहिँ क्वारेन्टाइनमा, बच्चादेखि वृद्धसम्म चाहिँ महिलाहरूको र पुरुषहरूको लागि अलग छुट्टा छुट्टै बनाइएको छ। जहाँसम्म हामी कुराकानी जोड्नेछौँ यतिखेर हरेक वडाको वडा अध्यक्षले सबै आफ्ना चाहिँ जति पनि वडामा बस्ने आफ्नो बासिन्दाहरू हुनुहुन्छ जो विदेशबाट घर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्पर्क नम्बर छोडेर समन्वय समिति बनाएर चाहिँ घर फर्काउने एकदम ताजो पाँचो पनि मिलाएको हामीले भेट्यौँ। त्यो निकै सराहनीय काम पनि हो। हामी छौँ यतिखेर वडा 8मा छौँ, वडा 8को यो स्कुलको प्राङ्गणमा छौँ। हामी यहाँ चाहिँ स्वास्थ्य कर्मीको टिमसँग र यो वडाका अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ। हामी के कस्तो भइरहेको छ यसै वडाका अध्यक्ष श्री पूर्णबहादुर विष्टसँग कुराकानी गर्छौँ हामी। उहाँले धेरै कुराहरू भन्नुहुनेछ। आफ्नो वडाका तमाम बासिन्दाहरू जो यतिखेर अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, इन्डियाबाट विदेशबाट फर्किनु भएको छ, के छ उहाँहरूको पछिल्लो अवस्था, कतिको मर्म बुझिरहनु भएको छ, त्यो बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले हामी छौँ एसबीएम स्कुलको यो प्राङ्गणमा छौँ होइन, बिहानदेखि बेलुकासम्म एकदम औरात्र खटिनु भएको छ। 151 जना हुनुहुन्छ यो क्वारेन्टाइन मेयर साहब हुनुहुन्छ होइन, लम्की चुहा नगरपालिकाको चाहिँ उहाँले 300 रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ भन्नुभएको छ। यसमा तपाईँको के छ भनाइ?
यस्तो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विषयलाई लिएर अहिले हामी पनि एकदमै समस्यामा छौँ। जसमध्ये लम्कीचुहा नगरपालिकाले पनि विदेशबाट आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थित गर्नुपर्छ, दुःख दिनु हुँदैन। उहाँहरूसँग पनि हामीले हाम्रा समस्या उहाँहरूले बुझ्ने, हाम्रा समस्या के अरे उनीहरूका समस्या हामीले बुझ्ने गरी हामीले लम्कीचुहा नगरपालिका वार्ड नम्बर 8मा 3वटा क्वारेन्टाइन बनाएका छौँ। जसमध्ये आज हामीले 307 जना हाम्रो क्वारेन्टाइनमा बस्नुभएको छ। केही मान्छे थपिने क्रम पनि छ, आज 17 जना अरू थपिएका छन्। यो बिचमा सुरुमा हामीले आफ्नै मेस चलाउनुपर्छ, मेस व्यवस्था गऱ्यो भने सबैले खाने पुग्ने गरी हुन्छ र आफ्नो आएको दाजुभाइहरूलाई पनि त्यति अप्ठ्यारो पर्दैन भन्ने हाम्रो बुझाइ थियो। पछि एकाएक हाम्रो बजेटले धेरै ठुलो के अरे समस्या पर्ने भएकोले काहीँ न काहीँ तलमाथि गरेर जानुपर्छ भन्ने छ। नेपाल सरकारले गरेको 175 रुपियाँको कुरा जो छ त्यो टोटल आर्मी खटाउने, आर्मीले नै त्यसको व्यवस्थापन गर्ने भनेको थियो, त्यो सम्भव पनि थियो होला। तर अहिले हामी त्यो सम्भव नदेखेर 100 रुपियाँ कटौती गरेर उहाँहरूलाई 120 रुपियाँ बिहान, 120 रुपियाँ साँझ, बाँकीको गरेर 300 रुपियाँमा उहाँलाई के अरे एक टाइम हामीले यहाँ गरेको व्यवस्थापन एक टाइम खाजा गरेका छौँ, बिहान दुई टाइम के अरे खाना दिएका छौँ। यसरी हामीले व्यवस्था गरिराखेको अवस्था छ।
जस्तो यो जनशक्ति कुरा गरौँ, मेन पावरको जोड्नु भएको छ यहाँले, जस्तै खानातिर प्रबन्धमा चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ यहाँले चाहिँ? यहीँ जस्तो खटिएका छन् जति पनि तरकारी काट्नु भएको छ, हामी क्यामेराको फ्रेममा देखाइरहेका छौँ। यहाँनिर स्वास्थ्य कर्मीको टिम हुनुहुन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले?
यस्तो अवस्थामा हामीले नवदुर्गा माविमा मेसै नै चलाएका छौँ। त्यहाँ हामीले खाद्यान्न सामग्री हामीले प्रयोग गर्दैनौँ, 4 जना सहयोगी राखेर खानाको व्यवस्था गरेका छौँ। यहाँ के गरेका छौँ भने अब हामी होल टाइमर हुन नसक्ने अथवा हामीलाई यो खाद्यान्न खरिद गर्दाखेरि पनि अरू काम प्रभावित हुने भएकोले गफकामा राष्ट्रिय मावि गफका र यो सर्वोदय माविमा हामीले केही साथीभाइहरूसँग है यति यो बजेट छ, यो 300मा तपाईँहरूले हाम्रा मान्छेहरूलाई खाना खुवाइदिनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। उहाँहरूले पनि हुन्छ, हामी पनि सेवा गर्ने मौका हो, हामीले पनि यो सेवा गर्ने अवसर हामीलाई दिनुभएको छ, हामी गर्छौँ भनेर।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 स्थित एसबीएम स्कुलको यो प्राङ्गणमा छौँ, क्वारेन्टाइन तोकेको ठाउँमा छौँ। लगभग 151 जना छन् यो क्वारेन्टाइन स्थलमा चाहिँ, जति पनि महिलाहरू, दिदीहरू र त्यसै गरी युवा युवतीहरू, वृद्ध आमा बुवाहरू र ससाना बच्चाहरू पनि छन् क्यारे। र यसै क्वारेन्टाइनभित्र चाहिँ स्वास्थ्य कर्मीको टिमबाट चाहिँ एकजना हामीसँग स्वास्थ्यकर्मी हुनुहुन्छ। पछिल्लो अपडेट के छ, यहाँभित्र जति पनि बस्नु भएको छ क्वारेन्टाइनमा, उहाँहरूको स्वास्थ्य अवस्था चेक जाँच कस्तो तरिकाले भइरहेको छ, के कस्तो तरिकाले हुँदो रहेछ, त्यो कुराको बारेमा थोरै कुराकानी जोड्छौँ हामी। यहाँ कसो भनौँ,
मेरो नाम लोकराज जैसी।
तपाईँ चाहिँ स्वास्थ्य कर्मीको हिसाबले चाहिँ अहिले तपाईँ यहाँ हुनुहुन्छ, खटिनु भएको छ, के कस्तो तरिकाले बढिरहेको छ चेक जाँच?
हजुर हजुर हजुर। चेक जाँच हामीले दिनको 3 पल्ट गर्ने भन्ने उद्देश्य राखेका थियौँ। अब दिउँसोमा गर्मी भएको हुनाले अहिले हामी साँझ बिहान बिहान 8 बजे र साँझ 6 बजे दुईपल्ट हामीले यिनको टेम्परेचर लगिरहेका छौँ। अनि अहिलेसम्म त्यस्तो समस्या केही पनि देखिएको छैन, टेम्परेचर सबैको नर्मल छ र अनि टेम्परेचरबाट नभएको कुरा र अन्य समस्याहरूलाई पनि हामीहरूले सोधपुछ गरिकन के के समस्या भएको छन् त्यसको पनि निदान र अब केही प्राथमिक उपचारसम्मको हामीले भ्याएसम्म गरिरहेका छौँ।
जस्तो तपाईँको जस्तो आरडिटी टेस्ट गरिन्छ होइन, त्यो टेस्ट यहाँ गरियो गरिएन?
आरडी टेस्ट यहाँ 20 गतेबाट मात्रै मान्छे आएको छ, आज 10 दिन जति लगभग हुन लागेको छ। अब यो हामीले 13 र 14 दिनको पिरियडमा हामीले गर्ने भनेर हामीले यसो सेड्युल बनाएका हुन्छौँ। 14 दिन पुगिसकेपछि हामीहरू क्रमशः हामी गर्दै जान्छौँ।
टेस्ट गर्नु भनेपछि अहिलेसम्म चाहिँ अब बल्ल तल बल्ल बल्ल सुरु भइरहेछ।
10 दिन भएछ, अब 3-4 दिनपछि हामी सुरु गर्छौँ।
तापक्रम कति भएपछि चाहिँ तपाईँको चाहिँ अलिकति यसलाई छ है शङ्का गर्न सकिन्छ?
यसको तापक्रममा 100.4 डिग्रीभन्दा माथि जान थाल्यो भने अब यसलाई चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ।
र त्यति मात्र नभएर टेम्परेचर बढ्न थाल्यो, तापक्रम बढ्न थाल्यो भने नै हामी त्यसलाई निगरानी गर्न थाल्छौँ।
जस निगरानी गर्नुहुन्छ, जस्तो खानेकुराहरूमा भयो, बस्ने कुराहरूमा भयो, सामाजिक दूरी कायम राख्ने, साबुन एउटैले पनि धेरै एउटा साबुन धेरैले युज गरेको पनि भेटेको छ हामीले।
हजुर हजुर। यहाँ कस्तो छ भन्दाखेरि हामीले 151 जनालाई नै अलग अलग साबुन दिएका छौँ। लुगा धुने साबुन, नुहाउने साबुन, हात धुने साबुन अलग अलग दिएका छौँ र यसमा त्यस्तो एउटै व्यक्तिले अर्को साबुन प्रयोग गर्ने अवस्था छैन।
महिलाहरूलाई अनि जस्तो युवा युवतीहरूमा चाहिँ युवाहरूलाई युवतीहरूलाई अलग अलग राखेको छ क्यारे,
यो सबै कस्तो छ भन्दाखेरि युवा युवती भनेर त्यस्तो एक्लै अब इन्डियाबाट आउने मान्छेहरू एक्लै छैन, फ्यामिली सहितको छ। अनि अब फ्यामिली सहितको भयो भने उनीहरू एकैमा आफै फ्यामिलीहरू मिलेर आफ्नो एडजस्ट गरेर बसिरहेका छन्, सगलमै बस्नुहुन्छ।
भनेपछि सगलमा बस्नुहुन्छ उहाँहरू। अहिले पछिल्लो अवस्था चाहिँ यहाँको चाहिँ सन्तोषजनक छ भन्नु पऱ्यो हामीले।
यहाँको चाहिँ सन्तोषजनक छ।
जस समय दिनुभयो, thank you so much.
हस् त, नमस्कार।
उहाँ हुनुहुन्थ्यो क्वारेन्टाइनमा खटिनुभएका स्वास्थ्यकर्मी लोकराज जोशी। दर्शक महानुभावहरू, यो निकै राम्रो सूचना पनि हो र धेरैजनाहरू हुनुहुन्छ यहाँ, सपरिवारै हुनुहुन्छ, इन्डियाबाट आउनुभएका, विदेशबाट पाल्नुभएका हुनुहुन्छ।
तपाईँकै अगाडि देख्नुभयो यो व्यवस्थापन, यो कोरोनाको महामारीमा पनि यस्तो कहर छ। त्यही भएर हामीले भन्न चाहेका के हौँ भने हामी जुन अवस्थामा अब सरकार राज्य नै कठिनमा छ होइन, सबै क्वारेन्टाइनमा आउँछन्, हामीलाई पनि थाहा छ, हामीले जसरी पनि म्यानेजमेन्ट गरेर बसिरहेछौँ होइन। अब हामीहरू जति पनि यहाँ हामी जनताहरू छौँ, जति पनि हामी यहाँ मान्छे बसेका छौँ, हामीले एक आपसमा के सल्लाह गऱ्यौँ भने हाम्रो धारो एउटै छ, टोइलेट एउटै छ होइन। यति सानो उसमा लगभग 150 जना जति यहाँ छन्, एकै छ, ठिकै छ। हाम्रो जस्तो व्यवस्थापन गर्नुभएको छ, अब हामी यसैमा खुसी हुनुपर्छ। हामीहरूले अब के गर्नु हुँदैन र आफै आफैमा सक्षम हुनुपर्छ। यत्रो ऊ छ, 300 ml को टोइलेट सफा गर्ने फिनाइल आउँछ, 300 ml को। अर्को कुरा कस्तो छ भने हामीलाई व्यवस्थापन गर्नका लागि केही कुराहरू अलि यहाँ बच्चाका समस्याहरू पनि थिए, बच्चाका समस्याहरूलाई पनि धेरै दिनपछि सुनिए। यहाँ साथीभाइका कैयौँ समस्याहरू छन्। अब सामान्य ट्रिटमेन्ट गर्दाखेरि कसैको टाउको दुख्यो, ऊ दुख्यो, डाक्टर साहबले गरिराख्नु भएको छ, त्यो त दिइराख्नु भएको छ, उहाँको कमजोरी छैन र व्यवस्थापनको अति नै कमजोरी छ। योभन्दा अब ठुलो हामी के भनौँ, व्यवस्थापनको अति नै ठुलो सानो कमजोरी।
सबैको कुरा यही त होला होइन? ठिकै छ। सरसफाइको कुरा आवश्यक पर्ने बाल्टिङहरू जे भन्नुभएको छ त्यो व्यवस्थापन गर्न लगाउँछौँ।
नहीं मेयर साहब, सरसफाइ भन्दा पनि कस्तो भन्दाखेरि हिजोको दिनमा विगतको दिनमा उहाँले अङ्कलले फोन गर्दाखेरि मैले यहाँ त कमी कमजोरी यस्तो यस्तो भन्दाखेरि डाइरेक्ट नाम तपाईँहरू मरे हुन्छ भन्दाखेरि गाली गर्नुभयो। त्यो के त्यो भन्नुहोस् त, तपाईँ पनि उहाँसँग भन्नु सक्नुहुन्छ। मैले अघि नै बोलाउँदाखेरि उहाँसँग कुरा गरेर राम्रोसँग यस्तो यस्तो भन्नुभयो, उहाँले गाली गर्न कारण के? हामीहरूको केही रिसिपी त छैन त्यस्तो। अनि हामीले उहाँलाई नभनेर कसलाई भन्ने?
ठिकै छ भन्ने तपाईँहरू हामीले नै हो, हामी सके जति गर्छौँ।
त्यो नि उहाँ मात्र हामी इन्डियाबाट आएको मानव भएन होइन, उहाँ मात्र नेपाल बस्दाखेरि मान्छे भए, हामीहरू जनावर हौँ, पशु हौँ। उहाँले भन्नुको कारण के?
तिमीलाई त्यो पऱ्यो होला होइन?
अहिले यसमा के बुझिन्छ भने अब हामी पनि व्यवस्थापनमा बसिसक्यौँ, अब राज्य नै कठिनमा छ भने हामीले मिलिजुली बस्नै पर्छ। यो त हामीले हुलदङ्गा गरेर यस्तो गरेर मिलिजुली बस्नै पर्छ। र अर्को कुरा कस्तो हो भने कर्म जब एउटा जिम्मेवारी पदमा पुगेको मान्छेले जनताका समस्याहरूलाई सल्भ गर्न सकेन भने त्यो नेतृत्व गर्नको कुनै औचित्य हुन्न।
त्यो मानव भयो, त्यो मानव होइन दानव बनिन्छ त
जनताका कुराहरूलाई सुन्नुपर्छ, सहन
ल ठिकै छ।
मान्छेलाई त।
सक्नुपर्छ, सहने क्षमता हुनुपर्छ।
अरू कसैको यही कुरा हो, यतिमा कुरामा निम्त्याउँछ।
हाम्रो त यही कुरा।
ल ठिकै छ। अब यसो हो, भाइले आफै उत्तर पनि क्वेसन पनि सोध्नुभयो, उत्तर पनि दिनुभयो। हामी सङ्कटमा छौँ, अप्ठ्यारोमा छौँ। तपाईँहरू 150 जना जति यहाँ बसिराख्नु भएको छ। स्रोत साधन थोरै छ, शौचालय थोरै छन् होइन, पानीको कठिनाइ भएको होला। खानामा के छ तपाईँहरू? खानामा कम्प्लेन के छ कि?
खानामा त्यस्तो कम्प्लेन त केही थिएन, तर नास्ता थिएन, नास्ता बन्द भएको थियो।
खानामा त्यस्तो खराबी त केही छैन, तर अलिकति नास्तामा केही भयो भन्ने कुरो मात्रै हो।
आवाज उठाउँदाखेरि नास्ताको व्यवस्था बिहानको एक टाइमको नास्ता भएको छ,
खानामा त्यस्तो कम्प्लेन छैन। अब सबै साथीभाइहरूले ठिकै छ खाना भन्ने जस्तो कुरा
कम्प्लेन केही छैन। नास्ताको एक रोचक थियो, नास्ता मिल्यो।
यो सरसफाइको कुरा छ, म उहाँहरूलाई भन्छु।
गरिराख्नु भएको।
सरसफाइ यसो हो, अरू ठाउँको म अनुभव तपाईँहरूलाई भन्छु है।
हजुर, यो त पटक्कै छैन, यो त हामीले बारम्बार भन्यो।
अरू ठाउँको लम्की चुहाको म बाहिर त गएको छैन।
नै भित्रको उहाँहरूलाई झाडु दिएको छ, उहाँहरूले सफा गर्नु।
यो सरसफाइ गर्ने भित्रको सरसफाइ गर्ने हजुरहरूले नै हो आफ्नो
यो सरसफाइ गर्दा पनि तल केही कपडा हाल्नु पर्यो, यहाँ तल यसरी हामीले हात उठाएर कसरी सरसफाइ गर्न सक्छौँ?
नै हामीहरूको डिस्टेन्स त अलिक टाढा छ नि त, जस्तो नि अब यो यत्रो कचराहरू छ, हामीहरूलाई यस्तो नै छाउपडीको जस्तो दिइरहेछन्, खाना यस्तरी फालिरहेछन् भने त्यो त होइन नि।
भाइ। सुन्नु न, म तपाईँलाई आज एउटा उदाहरण भन्छु,
त्यो त अब हाल्ने हो त्यो त।
हजुर हजुर,
एउटा कुरा सुनाउँछु। हिजो यहीँ अगाडिपट्टि एउटा दुर्घटना भयो, मान्छे बितेको कुरा हजुरहरू सबैलाई थाहा भइसकेको छ। उहाँहरूका मान्छे उहाँ पनि क्वारेन्टाइनमा बस्नु भएको हो। मान्छे त हो, कहिलेकाहीँ गल्ती कति गर्छ भने जानी जानी गल्ती गर्छ कि मानवको जाति हो यो। 14 दिन चाहिँ यहाँ बस्नुभयो, घर जानुभयो, घर गइसक्यो ससुराली नआएको हुन्थ्यो, यही वडाका हुन् फेरि, विष्टजीकै घरमा हो, आएर एक्सिडेन्ट भएर मरे। उहाँका मान्छेहरू पोजिटिभ देखिएर, रेपिड पोजिटिभ देखेर क्याम्पसमा छन् होइन, घिमिरेजीहरूको।
आधा मान्छे चाहिँ बङ्गालीहरू छन्। अन्तिम संस्कार गर्ने बेला तपाईँको मुख हेर्ने कुरा हुन्छ नि हाम्रो चलनमा होइन, उहाँलाई हामीले कसरी मैले त्यो पुगाएँ, चलाउने ड्राइभर पाइँदैन, एम्बुलेन्स पाइँदैन, मान्छे चढाइदिन्नन्, यी सबै यावत कुरा तपाईँलाई सुनाउने हो भने त अब यो तपाईँहरूलाई पनि डिप्रेसन हुन्छ। जति त हामीले खेपेका छौँ होइन, तर पछि बल्ल बल्ल एउटा ड्राइभरलाई हालेर पठायौँ। अब भुइँमा लास छ, माथिबाट उहाँहरूले हेर्ने हो, अन्तिमचोटि मान्छेको होइन मृतकै मुख भए पनि हेरौँ भन्ने चाहना हुन्छ, सबैको चाहना हुन्छ। के गल्ती हो र त केही होइन नि। गाउँमा यस्तो मुद्दा बनाए, कोरोना फैलायो, मेयरले ल्याएर कोरोना फैलायो भन्नेसम्म पनि हल्ला गरे। तपाईँले जुन भन्नुभयो नि खाना दिने चलन, यो अहिले यतिको मान्छे आउने भएको छ, म त साहसीसम्म आउँछु हेर्नुहोस् होइन, मान्छे यतिको आउने अवस्था थिएन, यो के पो भइगयो भन्ने थियो नि त। हजुरहरूलाई पनि इन्डिया बस्दाखेरि थियो होइन, आफूलाई भएको कसैलाई थाहा हुँदैन, तर अहिले यो यसको कमजोर भएको छ। जुन कोरोना हो, हामीले संसारमा मृतक दर हेर्दा अरू हेर्दाखेरि पनि कमजोर भएको हामीले पाएका छौँ। र नेपाल सरकारले त केसम्म गरिसक्यो अहिले भन्दा 14 दिन तपाईँहरू क्वारेन्टाइनमा बस्नुभयो, यदि पोजिटिभ देखियो, PCR गर्दा पनि पोजिटिभ देखियो र 14 दिन घर के अरे अस्पताल राखेर पनि घर पठाइदिने भनिसकेका छ, कैलालीमा गरि पनि सक्यो होइन, त्यति अथवा यसलाई धेरै गम्भीर लिएको छैन भन्ने ढङ्गले बुझिएको छ। जे होस् तपाईँहरू जति दुःख पाउनु भएको छ, यो तपस्या पनि हो एउटा होइन, यो मानव जातिको एउटा तपस्या पनि हो। तपाईँहरूले गरिराख्नु भएको छ। मैले भने नि त यो कमजोरी छ, हामीले गर्न सकेका छैनौँ, यो त मैले सुरुमा भनेको छु। मलाई थाहा छ यो ठाउँमा यति बसेको रेकर्ड छ नि त, हामीसँग त रेकर्ड छ, शौचालय कति छन्, कोठा कति छन्, पानीको व्यवस्थापन के छ, यो बुझेका छौँ। तर पनि यो बाध्यता वंश अथवा स्रोतको अभाव, साधनको अभावको कारणले यति भएको हो। हजुरहरूले यसरी मिलेर बस्नु भएको छ दाजुभाइहरू, राति झगडा नगरिदिनु होला होइन, जाँड मगाइदिने, जाँड खाने, छोरीबहिनी दिदीबहिनीहरू छन् तिनलाई डिस्टर्ब गर्ने, त्यो काम तपाईँहरू युवाहरू हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यो आफैमा एउटा नियम बनाएर बस्नुहुनेछ।
नै त्यस्तो यहाँको व्यवस्थापन कठिन छ एकदम राखेको छ उसमा। हजुर
भएका केही कमी कमजोरीलाई म उहाँहरूलाई सल्लाह दिन्छु, सुझाव दिन्छु र करेक्सन गर्न लगाउँछु।
हस्।
धन्यवाद है। ल अब
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलालीको लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 स्थित एसबीएम स्कुलभित्र रहेको यो क्वारेन्टाइन तोकेको ठाउँमा छौँ। यहाँ तमाम 151 जना युवाहरू हुनुहुन्छ र महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको गुनासो धेरै छ, सुनि साध्य लाग्दैन, के पुगेन, कहिले के पुगेन भन्नुहुन्छ। सामाजिक दूरी पटक्कै छैन। तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ यो ग्यादरिङ। यसरी कोरोनाको कहर, कोरोनाको सङ्क्रमण फैलिँदैन त? पक्कै पनि फैलिन्छ। दर्शक महानुभावहरू, यसमा कमी कमजोरी कसको हो त आखिर? तपाईँको मनमा लागेको कमेन्ट गर्नुहोला। पक्कै पनि राज्यको स्थानीय सरकारको ध्यानाकर्षण होस् र क्वारेन्टाइनमा बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सद्व्यवहार गरियोस् र सामाजिक दूरी कायम गर्नको लागि चाहिँ एउटा राम्रो सजेसन दियोस् होइन। र त्यसै गरी चाहिँ अन्य कुराहरू के कमी कमजोरी छन् सुन्नुपर्छ, सुनवाई हुनुपर्छ भन्ने कुराको लागि हामी पनि अपिल गर्छौँ।
खालको त खासै त्यस्तो केही पनि छैन होइन, सबैभन्दा अब सबै जे छ सबै ठिकै छ। तर मलाई चाहिँ मन नपरेको भन्ने अब त्यो टोइलेटहरू अनि नल्काहरू त्यो एउटा हुनुपर्ने हो, त्यही त।
धेरै युवा दाजुभाइहरूले पनि त्यही कुरा जोड्नु भएको छ अघि होइन, एउटै मग युज हुन थाल्यो होइन भन्ने कुरा आएको छ।
अनि मतलब त्यही सबभन्दा नराम्रो छ। अनि रुममा पनि अब ठाउँ नभएर हो या के नभएर हो, त्यसमा पनि अब अलिकति मान्छेहरू धेरै छन् होइन, त्यसमा पनि हामीले सामाजिक दूरी चाहिँ राख्न सकेका छैनौँ। अब बाहिर मात्रै देख्दा सामाजिक दूरी राख्नु, सामाजिक दूरी राख्नु भनेर
तपाईँले मास्क लाउनु भएको छैन, यो खास कुरो के हो? मास्क तपाईँले पाउनु भएन कि या तपाईँले चाहिँ लाउन चाहनु भएन कि
मास्क त यहाँभित्रबाट सायद मलाई लाग्छ कसैलाई पनि दिएको छैन होला।
मास्क दिएको छैन है?
नै यहाँभित्रबाट कसैलाई छैन, सबैले आफ्नो आफ्नो हो। मैले चाहिँ धुन राखेको छु होइन, त्यही भएर लगाएको छैन।
यो त एकदमै कन्ट्रोभर्सी कुरा पो भयो त। तपाईँहरू जस्तै तपाईँलाई सङ्क्रमण भएको उहाँलाई फैलिन सक्छ।
मास्क कसैलाई पनि दिएको छैन, हामीले आफ्नो आफ्नो मास्क युज गर्ने। मैले मास्क धोएर सुकाउन राखेको छु, त्यही भएर मसँग अहिले छैन, त्यही पनि मैले आफ्नो दोपट्टा बाँधिरहेको छु।
दर्शक महानुभावहरू, उहाँहरूको हामी सबैजनाको चाहिँ अनुहारमा हेर्छौँ, मुखमा मास्क कतिको छ कतिको छैन, कतिले दोपट्टा चाहिँ बेर्नु भएको छ है। 300 रुपियाँ खर्च एकजनाको लागि प्रतिदिन 300 रुपियाँको दरले चाहिँ दिने गरिन्छ। त्यसभित्र एउटा मास्क दिए पनि त हुन्थ्यो नि। खाजाको लागि 30-30 60 रुपियाँ, बिहान साँझको लागि 120 120 240 रुपियाँ छुट्याएको छ जुन स्थानीय सरकारले, त्यसमा चाहिँ तपाईँको मास्कको पनि इन्क्लुड भयो भने अझ राम्रो हुन्थ्यो होला, किनकि कतिपय सङ्क्रमितहरूबाट सर्ने सम्भावना उत्तिकै रहन्छ।
नास्ता पनि दुई टाइम पाएको छैन,
धेरै ठाउँबाट गुनासो के आएको छ भन्दाखेरि मलाई सङ्क्रमण थिएन तर क्वारेन्टाइनबाट मलाई सरेको भनेर कुरा आएको छ धेरैको।
हुनसक्छ।
त्यो कारण त्यही नै हो, आँखाबाट सर्छ, मुखबाट सर्छ, श्वास प्रश्वासबाट सर्ने कुरा हो यो होइन। त्यसले गर्दा सामाजिक दूरी कायम हुनुपर्छ। तपाईँले मास्कको लागि भन्नुहोला, यहाँ चाहिँ आउनुहुन्छ होला जनप्रतिनिधि या त स्वास्थ्य कर्मीको टिमै खटिनु भएको छ, लोकराज जोशीजी हुनुहुन्छ क्यारे होइन, त्यो कुरा राख्नु होला न एकचोटि।
मास्कको लागि अब खासै मलाई लाग्यो कि अब सायद आफ्नो आफ्नोबाट युज गर्न पर्छ होला जस्तो लाग्यो होइन। त्यही भएर अब हामीले यहाँबाट मिल्छ कि मिल्दैन हामीले त्यो चाहिँ अब जानकारी लिएनौँ।
151 जनालाई 151वटा मास्क जाने न हो, तपाईँहरूको सङ्ख्या भनेको 151 जना हो नि त होइन र?
हजुर, 151 जना हो।
त्यति नै जाने हो। 300 प्रति व्यक्ति खर्च भइरहेको छ अहिले, यहाँ छुट्याएको छ स्थानीय सरकारले, नगरपालिकाले छुट्याएको छ होइन। दुवैजनाले उहाँले लाउनु भएको रहेछ, भर्खरै लाउनु भयो, हामीले भन्ने बित्तिकै उहाँले लिएर आउनुभयो फेरि।
सुन्नु, म एकछिन मेरो चेकअप भइरहेको छ, त्यो हाल्दाखेरि एकछिन रुकेर है तिमी है, म एकछिन तिमीलाई म
ल हुन्छ, के भन्नुहुन्छ? सबै कुरा ठिक छ,
बाँकी त सबै राम्रो छ व्यवस्था, अब यहाँभन्दा बाँकी के नराम्रो नै।
त्यस्तो गुनासो गर्नै पर्ने कुरा छैन।
गुनासो त खासै मास्कका लागि पनि छैन, बाँकी केही चिजका लागि पनि छैन खासै। अब सामाजिक दूरी अब यहाँबाट कुनै पनि हालतमा बनाउन सकिरहेको छैन। अब एउटा त्यही हो, अनि अब नल्का र अब टोइलेटका लागि छ, बाँकी केही पनि छैन, सबै ठिक छ।
सरसफाइको लागि चाहिँ अलिकति सङ्कट छ भन्नुभयो यहाँले।
सरसफाइ त अब त्यहाँको मात्रै हो, बाँकी त अब हामीले पनि गरिरहेको छौँ होइन।
यसो है। अनि महिला हिंसाको कुराहरू गरौँ।
अरू त्यो महिलाको हिंसा जस्तो महिला हिंसामा चाहिँ महिला लैङ्गिक विभेदता केही छ कि, लैङ्गिक असमानता जस्तो केही त्यस्तो महिला पुरुषमा गर्ने व्यवहारमा चाहिँ त्यस्तो केही चेन्ज पाउनुभयो कि, त्यस्तो केही छैन है?
नै छैन, त्यस्तो छैन, समान छ, त्यस्तो केही पनि छैन।
समान व्यवहार गर्नुभएको छ, त्यस्तो केही हिंसा छैन। यहाँ हामीले सुनेको थियौँ फाइट पनि पऱ्यो भन्ने कुरा,
नै छैन। खै अब हामी आइसकेपछि त भएको छैन, त्यहाँभन्दा अगाडिको मलाई
हामी कहाँ आइसक्यो त्यो कुराहरू, हामी अस्ति नै आउनेवाला थियौँ तर केही समय अलिक ढिलो आयौँ हामी होइन।
भएको थियो भन्ने
यो के फाइट पनि भयो, के कुरामा फाइट भयो, के कुरामा चाहिँ चित्त बुझेन?
त्यही विवाद जस्तै न लाइट र अनि फ्यान जस्तै न हामीले भनेको त एउटा बोर्ड लगाइदिनुहोस् अनि एउटा लाइट पङ्खा लगाइदिनुहोस्, अनि त्यसको लागि विवाद आएको थियो। विवाद आउँदा हामीले वडा सदस्यलाई फोन गर्दाखेरि उसले अनि दुर्व्यवहार वचनले बोल्दाखेरि अनि त्यसपछि आक्रोशमा ऊ आउँदाखेरि म त्यहाँ आउँदैन, तिमीहरू मर, मुम्बईबाट इन्डियाबाट आएको मान्छेहरू तिमीहरू मान्छे होइन भन्नु जस्तो दुर्व्यवहार गर्दाखेरि अनि हामीहरूले फोन गर्दाखेरि सबैजनालाई अनि मैले लाउड स्पिकर अन गरेर सुनाएको थिएँ। अनि आज आयो, कसरी आयो त आज मेयर साहब पनि आउनुभयो नि त यहाँ कसरी आउनुभयो?
पहिलोपटक आउनुभएको।
त्यो अनि हामीले भन्दाखेरि अनि त्यो उसाबलाई पहल चालु गर्दाखेरि अनि जहाँसम्म सुनाइ भएन, अनि पछि जब अनि त्यो आन्दोलन गरिसकेपछि अनि पछि सुनाइ भयो। हिजोको विगतको दिनमाहरू तिनीहरूलाई हामीले के गरेको छौँ, कस्तो गरेको छौँ, त्यो त हामीहरूलाई पनि थाहा होला। हामी पनि गुनासो, हामीलाई पनि त जस्तै हामी मान्छे होइन, हामीले इन्डियाबाट आएको व्यक्तिले मान्छे भनेको पशु जस्तो व्यवहार गरिरहेको छन् यिनीहरूले।
तपाईँको भनाइको अर्थ चाहिँ यो तपाईँको चाहिँ क्वारेन्टाइन हो कि या मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो भन्ने कुरा गर्नुभयो?
पशु मार्ने एउटा जनावरलाई हत्या गर्छन् नि, त्यस्तो राखिरहेछन्। त्यो हिसाबले हामीहरू यहाँ बसिरहेको छौँ। योभन्दा डिस्टेन्समा केही छ, केही छैन। रुममा हेर्नुहोस् न, तपाईँ गएर हेर्नु सक्नुहुन्छ, बगैँचा गएर हेर्नु सक्नुहुन्छ, सबको एउटा एउटा बिस्तारा छ, एउटा बिस्तारा छ।
एक कोठामा सर, एक कोठामा मतलब 16 जना राखिएको छ
अनि यसबाट भाइरस, अनि भाइरसको लागि यिनीहरूले भाइरसको लागि डराउँछन्। यिनीहरू बाहिरको मान्छेहरूले मास्क युज गर्दैनन्, हामीहरू भित्रको मान्छेले मात्र मास्कहरू युज गरिरहेको छौँ। यिनीहरूलाई भाइरस लाग्दैन।
भनेपछि अमानवीय व्यवहार भयो तपाईँहरूमाथि, मानवै होइन भन्ने खालको व्यवहार।
एकदम दुर्व्यवहार, एकदम मानव होइन जनावर जस्तो व्यवहार गरिरहेका छन्।
दर्शक महानुभावहरू, यो कहानी लाग्दो निकै कथा व्यथाहरू सुनिरहँदाखेरि एकदमै शरीरभरि काँडा उम्रन्छ। यो दुःखदायी अवस्था, हामी यतिखेर कोरोनाको कहरमा छौँ, त्यही पनि समस्याहरू बढिरहेको छ। युवाहरूको आवाज सुनिरहँदाखेरि एकदमै भित्रभित्रै गुम्सिएर रहेको भइरहेको छ हामीलाई पनि। यस्तो हुनु हुँदैन। क्वारेन्टाइन भनेको चाहिँ सामाजिक दूरी कायम राखेर एउटाको शरीरमा भएको ब्याक्टेरिया भाइरसहरू या सङ्क्रमण अर्कोमा नफैलियोस् भन्नको लागि क्वारेन्टाइन बनाएको हुन्छ, आइसोलेसन बनाएको हुन्छ। तर यहाँ चाहिँ न आइसोलेसनको कुरा छ न क्वारेन्टाइनको कुरा छ, केवल फाइट हुने, विवाद हुने, ठुलो ठुलो स्वरले बोल्ने मात्र भइरहेको छ। यो आफैमा नराम्रो पनि हो। जसलाई भएको छ त्योबाट अरूलाई सर्ने सम्भावना एकदमै रहन्छ। यहाँनिर कतिपय सङ्क्रमित पनि हुनुहुन्छ होला, चेक जाँच भएको छैन अहिलेसम्म, न थ्रोट स्वाब भएको छ न केही भएको छ अहिलेसम्म। त्यसो भएको हुनाले 10 दिन भइसक्यो, 12-13 दिनमा 14 दिनमा चाहिँ आरडिटी टेस्ट हुन्छ। त्यो टेस्ट अगावै तपाईँहरूको चाहिँ नि सङ्क्रमण फैलिने सम्भावना त्यत्तिकै प्रबल हुन्छ भनेर सामाजिक दूरी कायम राख्नुपर्छ भनेको हो। तर त्यो पनि देखिएन। केवल किचलो हल्ला मात्र गर्ने र अभावका लागि दबावका लागि मात्र समस्याहरू बल्झिने भएका छन्। आज मात्रै माहादेव बजगाई जो लम्की चुहा नगरपालिकाका मेयर साहब हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका थियौँ। सबै कुरा पुगेको छ, अरू कुरा केही त्यस्तो सुधार्नु पर्यो भने हामी सुधार्छौँ भन्ने वचन दिनुभएको छ। के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा कस्तो भन्दाखेरि जे चिजको लागि हामीहरूलाई डिस्टेन्सको लागि यिनीहरू गर्न त केही गर्न सक्दैन भन्ने एकचोटि भन्छ भनेर गइहाल्छ, त्यो पछि उनीहरूले पहल चालु गर्दैन।
त्यो त हामीहरूले बुझिसकेका छौँ, कार्यान्वयन हुँदै हुँदैन।
कार्यान्वयन हुँदैन,
यो त यिनीहरूको समस्याको समाधान गर्न सक्दैनन्। यिनीहरूले आफूले आफूले कस्तो गर्नुपर्छ, बाहिरको कस्तो गर्नुपर्छ, आफ्नो जेबमा कसरी राख्नुपर्छ त्यो मात्रै उ गरेर आएका छन्। नत्र अरू चिजमा यिनीहरूले हाम्रो यहाँभित्रको समस्याको समाधान यिनीहरूले बिल्कुलै गर्न सक्दैनन्। यो त म भन्छु ठोकुवाको साथमा 100%ले भन्न सक्छु।
यो कुरा चाहिँ हुँदैन, सुधारिँदैन।
यो कुरा म 100% भन्छु, उनीहरूले समस्याको समाधान गर्न सक्दैनन्।
हामी फेरि पनि भोलि या पर्सि फलोअपको लागि आउँछौँ, के के हुँदो रहेछ, मेयर साहबले वचन पुरा गर्नुहुन्छ या गर्नु हुँदैन त्यो कुरा गर्नेछौँ। तपाईँहरू चाहिँ सामाजिक दूरी कायम राख्नुहोला र आक्रोशमा नआइदिनु होला, किन भन्दाखेरि तपाईँहरूबाट एकबाट अर्कोमा सर्ने सम्भावना त्यतिकै रहन्छ। कतिपय सङ्क्रमित पनि हुनुहुन्छ होला, थ्रोट साफ भएको छैन,
डिस्टेन्स छैन, एउटै एउटै बेड छ सबैको कोठामा। हेर्नुहोस्, तपाईँ हेरेर आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, एकचोटि गएर चेक गर्नु सक्नुहुन्छ, सबको बिस्तारै एउटै छ, एउटा कोठामा जस्तै न 10 11 जना 12 15 जना 17 जना राखिएको छ भनेपछि अनि कसरी हुन्छ यो?
सामाजिक दूरी कायम हुँदैन,
सामाजिक कायमै हुँदैन।
17 भनेको हल हो है, त्यो हल
तपाईँ हेर्न सक्नुहुन्छ, बिस्तारै सबैको जोटिएको छ, एउटै ठाउँमा जोटिएको छ, अनि अप्ठ्यारो हुँदैन, इफेक्ट हुँदैन।
कुनै पनि डिफ्रेन्स छैन।
हामीहरूलाई त मान्छे कस्तो व्यवहार छैन, हामीहरू त मान्छे नभनिरहेका छन्।
यो कुराहरू हामी मेयर साहबलाई फेरि पनि राख्नेछौँ। आजको लागि हामी बिदा लिन्छौँ पनि। तपाईँहरूको आक्रोश, तपाईँहरूको पीडा, कथा व्यथाहरू हामीले सुन्यौँ। यो कुराहरू जस्ताको तस्तै हामी चाहिँ उहाँलाई राख्नेछौँ। भोलिको दिनमा सुधारिन पनि सक्ला, सुधारिनको लागि पनि केही पहल चालिएला होइन। उहाँ आज आउनु पनि भएको छ, 6 नम्बर र 8 नम्बरमा चाहिँ पहिलोपटक आएको छु भन्नुभएको छ उहाँले। र सुधारिनु पनि पर्छ, मानवीय ढङ्गले मानवीय व्यवहार गरिनुपर्छ, सामाजिक दूरी कायम गर्नु होला। मास्कको लागि पनि हामी कुरा गर्नेछौँ। के कस्तो छ, मास्क दिइरहेको छैन अहिले?
मास्क यस्तो भयो, पहिले सुरुको जुन जुन लट आएको थियो, जुन माथिबाट स्वास्थ्यबाट आएको थियो नि, त्यो चाहिँ हामीले सबै वितरण गऱ्यौँ। अहिले चाहिँ कस्तो हुन्छ, जो नयाँ अब दिपक उनीहरू आए, हजुरबा तिनीहरू आए, कस्तो हुन्छ हामीलाई 50 पिस एक पिस आउँछ होइन, एउटा डिब्बा आउँछ। एउटा डिब्बा कस्तो हुन्छ, हामीले फेरि लाइन लागेर बाँड्न खोज्यौँ भने चाहिँ सबै आउँछ फेरि, जसले माग्न चाहन्छ नि, किन चाहिँ अलरेडी यिनीहरूले त मास्क हुन्छ नि, अनि यदि कसैले
पहिलाको वाला माग्नु
होइन, म हो जसले जसले माग्न चाहन्छ, म कस्तो भने आज आएको 5 दिन भयो, म 5 दिनमा मैले 2 दिन 3 दिनको डिफ्रेन्ट गरेर मलाई म्याक्स चेन्ज गरेर आएको छु, किनकि म मागिरहन्छु।
पनि माग्न चाह्यो भने चाहिँ त्यो चाहिँ हामीले दिए उपलब्ध गराएको छौँ।
जस्तै मैले मागेको हो उनीहरूकोमा पनि भन्नु हामीले बढी उनीहरूलाई दबाब दिने होइन, त्यो जसलाई चाहिन्छ त्यो हिसाबले भन्ने हो।
होइन, मास्क प्रयोग गर्ने कुराहरू छैन नि भाइ यसमा।
अब उनीहरूले पनि मास्क लग लग भन्ने होइन,
नलका टोयलेट एउटै युज छ कोठामा, एउटै सेफ चाहिँ मास्क लगाउन जरुरतै छैन एउटा कुरा भन्दा म त यो भनिरहेको छु
त्यो जरुरत छैन त्यो त।
नल्कामा के, नल्कामा चाहिँ त्यो मग एउटै प्रयोग भइरहेछ भन्ने कुरा छ है यहाँ।
त।
नै।
मेरो
तपाईँ यहाँ सुन्नु न,
छन् धारा छन्, एउटा नौका छ, नुहाउनको लागि मोटर छ होइन, अनि यो टोयलेट बाथरुम चाहिँ छ।
विषय होइन, मेरो
अब
त्यो खिच्दैन
दुईवटा टोयलेट
धेरै नभइदिनु सर, एउटा
राम्रो कुरा हो।
यो जति दूरी रहे पनि एउटा
कस्तो छ भनेपछि नि
ल त्यो हामी त्यो
कुरा
दिनमा एकपटक भए पनि खाने
खिचिदिन्छौँ। ल त्यही कुरा भयो।
हाम्रो मिक्स दाल एक एक कट्टा थियो,
यिनलाई राम्रो
क्वालिटीको दाल हो
मोटो चामल खुवाउनु पर्ने अनि पस्कियो
त्यो उताको के नहाल्ने खालि
यो सबै दालहरू हो।
यसलाई 1900 पर्छ। हजुर,
यो पाल्की भन्ने चामल हो,
नाइ, टुक्राको चामल
यो पाल्की भन्ने चामल हो, यो 1900 पर्छ, 1950
1950 रुपियाँ पर्छ।
यस्तो राम्रो चामल राख्नु घरमा हाम्रो पाक्दैन साथ
पर्छ। अनि यो हाम्रो यो चना हो, यो चना हामी बिहान नास्तालाई गर्छौँ।
फरक फरक किसिमको दाल छ क्या,
अनि हाम्रो यो दाल अलग अलग मुसुरो र मासको गर्छौँ।
जोगिनेले घरमा पनि खान्छ।
सरिता गिरी, टीका कामी, महेश कामी,
96 8
महादेव गिरी, दिपेन्द्र जैसी, मनराज week, Tekraj Bharati, Nandlal Bharati, double week, Prem week, Vishnu week, Lal Bahadur week,
96 9
Jamuna Devi week, Jamuna week, Vishakar Devkota, Prem Jaishi,
96 6 96 96 6 96 6 96 8 96 9 97 1 97 3 96 9 96 4 96 9 97 1।
Lalit Bista, Rajaram Chaudhary, Mahesh Chaudhary, Sushil Chaudhary, Shri Kuldeep Bharati, Tularam Ban, Lalit.
क्वारेन्टाइनमा हुनुहुन्छ, यो क्वारेन्टाइनमा बस्नुभएका सबैले सामाजिक दूरी कायम राख्नुहोला।
14 दिन पछाडि चाहिँ आरडिटी टेस्ट गरेर मात्र घर जानु होला। घर गइसकेपछि पनि छिट्टै बच्चाहरूको, ससाना बालबालिकाहरूको, वृद्ध आमा बुवाको सम्पर्कमा छिट्टै नआउँदा सकभर राम्रो होला। यति भन्दै आजको यो एपिसोड हामी यहीँ भेट मार्छौँ। क्यामेरातर्फ दीपक शाहजीलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।